हो, आज हामी यही केन्द्रीय द्वन्द्वको बारेमा खोतल्दैछौँ। यो भनेको ऊर्जाहरूको यस्तो टक्कर हो जसले व्यक्तिको जीवनलाई नै एउटा दिशा दिन सक्छ।
अब चौथो भावलाई हाम्रो व्यक्तिगत सुख र सुरक्षाको जगको रूपमा सोच्नुहोस् न। यो हाम्रो मनको शान्ति, हाम्रो घर, आमा र भित्री आरामको केन्द्र हो।
अनि अर्कोतिर छ मंगल ग्रह। मंगल भनेको एक आगो जस्तै योद्धा हो, एक इन्जिनियर हो, त्यो शक्ति हो जसले हामीलाई जित्न र केही निर्माण गर्न प्रेरित गर्छ। सैन्य क्षेत्र होस् वा प्राविधिक काम, मंगलको ऊर्जाले नै हामीलाई अगाडि बढाउँछ।
हो, यो स्थितिले बाहिरी शक्तिको चाहना र भित्री शान्तिको आवश्यकता बीच एउटा आधारभूत तनाव सिर्जना गरिदिन्छ।
ल, अब अगाडि बढौँ र हेरौँ यो आन्तरिक द्वन्द्वले व्यक्तिको व्यक्तित्वलाई वास्तवमा कसरी आकार दिन्छ त।
यसको परिणामस्वरूप व्यक्ति बाहिरबाट हेर्दा साहसी र निडर देखिन सक्छ, तर भित्र भने पारिवारिक चिन्ताले उसको मन सधैँ बेचैन रहन्छ। पराशर होराशास्त्र जस्ता ग्रन्थहरूले के भन्छन् भने यस्ता व्यक्तिहरू प्राय जनमतको ठिक उल्टो उभिन्छन्, जसले उनीहरूलाई कहिलेकाहीँ एक्लो पनि बनाउन सक्छ। शास्त्रीय ग्रन्थहरूले यो आगो जस्तो ऊर्जा यदि अनियन्त्रित भयो भने त्यसको एउटा अलि अन्धकार चित्र पनि प्रस्तुत गर्छन्। यसले जीवनमा आउन सक्ने सम्भावित सङ्घर्षहरूलाई उजागर गर्छ।
अब यो स्थितिको आर्थिक परिणामबारे कुरा गरौँ, जुन चाहिँ पूर्ण रूपमा मंगल ग्रह कुन अवस्थामा छ भन्ने कुरामा निर्भर गर्दछ।
र यसले एकदमै स्पष्ट रूपमा दुई फरक अवस्थाहरू देखाउँछ। एकातिर कमजोर मंगलले व्यक्तिलाई पुरानो वा अरूको घरमा बस्न बाध्य बनाउन सक्छ भने अर्कोतिर बलियो मंगलले महल र राज्य नै प्रदान गर्न सक्छ।
तर धन सम्पत्ति भए पनि चौथो भावको जुन मुख्य कार्य हो, अर्थात् खुसी र मानसिक शान्ति, त्यो भने सधैँ चुनौतीपूर्ण नै रहन्छ।
फलदीपिकाले पनि यही कुरालाई जोड दिन्छ। यसले जीवनका सुख सुविधाहरूमा गहिरो अभाव हुन सक्ने सम्भावनालाई देखाउँछ।
त्यसैले यो स्थितिले व्यक्तिलाई आफ्नो जराबाट टाढा धकेल्छ। आमासँगको सम्बन्ध तनावपूर्ण हुन सक्छ वा आमाको स्वास्थ्य कमजोर रहन सक्छ। केही अवस्थामा यदि मंगल अत्यन्तै कमजोर छ भने यसले मातृसुखमा ठूलो कमी ल्याउन सक्छ। सायद यही कारणले व्यक्ति आफ्नो जन्मभूमि छोडेर विदेशमा बस्न बाध्य वा आकर्षित हुन्छ।
तर केही विशेष परिस्थितिहरूमा यही चुनौतीपूर्ण स्थिति अविश्वसनीय शक्तिको स्रोतमा पनि परिणत हुन सक्छ।
जब यो रुचक योग बन्छ, तब घरभित्रको सिपाही महलको राजा बन्न पुग्छ।
यो मंगलको सबैभन्दा सकारात्मक अभिव्यक्ति हो, जसले द्वन्द्वलाई नेतृत्वमा बदलिदिन्छ। यस्तो व्यक्तिले समाजमा ठूलो सम्मान पाउँछ, विशाल भूमिको मालिक बन्छ र सरकारबाट समेत सम्मानित हुन्छ।
भृगुसूत्रका अनुसार जातकको जीवनको 32औं वर्ष एक प्रमुख मोडको रूपमा आउँछ, जहाँबाट उसको भाग्य र सुख सुविधामा नाटकीय रूपमा वृद्धि हुन सक्छ।
त्यसो भए यो जटिल ग्रह स्थितिबाट अन्तिममा के बुझ्न सकिन्छ त? शक्ति कि शान्ति?
यो स्थितिले एउटा विकल्प प्रस्तुत गर्छ, सम्पत्ति र प्रभावमाथिको शक्ति, जुन अक्सर भित्री शान्ति र मातृ सुखको मूल्य चुकाएर प्राप्त हुन्छ।
बृहस्पतिको रूपमा रहेको ज्ञान र विवेकले मंगलको आगोलाई शान्त पार्न सक्छ। यसले चुनौतीलाई अवसरमा बदल्न ठूलो मद्दत गर्छ।
शास्त्रीय ग्रन्थहरूले नै सुझाव दिन्छन् कि यो ऊर्जामा निपुणता हासिल गर्ने कुञ्जी भनेको सचेत व्यक्तिगत प्रयास हो। विशेष गरी आफ्नो क्रोधलाई नियन्त्रण गर्ने र आमाको सेवा गर्ने कुरामा यो निहित छ।